राज्यले कानुनी कारबाहीको लागि तपाईँको उहाँलाई कारागार लान्छ। हेर्नुहोस्, कुनै पनि प्रहरीले उहाँलाई आफ्नो कानुनी कारबाही सबैलाई गर्नुहुन्छ भने उहाँलाई छोड्नुहुन्छ त? त्यो त गर्नै पर्छ। किन गर्नुपर्छ भने त्यहाँपछि भोलिको कुरा बेग्लै कुरा हुन्छ। खाता लाउनेलाई रहर लाए खाता लाउन पाइन्छ, झन्डा लाउन पनि पाइन्छ, जे लाउन पनि पाइन्छ, अनि सरकारले चाहिँ पाता पनि कस्छ। त्यो कराम जाम हुन्छ भने उहाँलाई लाउनै पर्छ, लाउनै हो भन्ने कुरो मात्रै नभइकन राष्ट्रले एउटा तपाईँको पहिचान गरिसकेको हो नि, राष्ट्रले एउटा पक्राउ पुर्जी जारी गरेको हो नि, तपाईँले मैले गरे होइन नि।
पक्राउ पर्छन्,
आम नेपाली जनताले सुद्धा नि यसकै लागि गराएर पठाएको हो नि। हिजो होइन भनेदेखि उहाँ किन भाग्नुभयो विदेश, किन जानुभयो? यहीँ बसेर समाधान गर्न सक्नुहुन्थ्यो, यहीँ बसेर फेस गर्नुहुन्थ्यो। यत्र तपाईँको 250 वर्षको इतिहास बजाएको राजा चाहिँ यहीँ बस्नुहुने, उहाँलाई किन जानु पर्यो? त्यसो भएको हुनाले कानुनभन्दा माथि कोही पनि छैन। कानुनी दायरामा ल्याउनलाई, किन भन्दाखेरि सबैलाई देखाउनको लागि, बुझाउनको लागि, भोगाउनको लागि, चेताउनको लागि पनि यो पटक सरकारले जे चाहेको छ त्यो हुन्छ। लाज घिन सरम पचेर अब तपाईँको त्यो अलिकति सबै अर्कै हरकत बोकेर हिजो राज्यदेखि लिएर साराले कुरा भनेकै छ।
त्यत्रो मान्छे छन्।
जो सिंह छैन उसको नाम तिखे, हेर्नुहोस् होइन, जो लुरे छ उसको नाम ठुले राखिदिएको छ क्या। कुनै पनि शेर शेर नभइकन छेर, अब छेरेर हिँड्या जस्तो गरेर भागेर लुकेर बसेका मान्छे अहिले आउन। अब शेरबहादुर भन्ने कि छेरबहादुर भन्ने कि हेरबहादुर भन्ने कि लुकबहादुर भन्ने कि भ्रष्टाचार बहादुर भन्ने कि के के भन्ने कुरा त सब जनताले हेरेरै भन्छन्। अहिले सबैभन्दा खुसीको कुरा चाहिँ मलाई के लागेको छ भने कहिले पनि परदेशमा लुकेर साथ दिनु हुँदो रहेछ, जसरी पनि आफ्नो देश त आउनै पर्दो रहेछ। नाइ सुख त रहन्छ, जत्रै पावर तेज भ्रष्टाचार अन्य अत्याचार गरे पनि जत्रै सुकै कार्यकर्ता मेरा वरिपर छन् भनेर के त कुटाइ खाने बेला कोही अगाडि बढ्न सकेन त होइन। अब अहिले शेरबहादुर भएर भए पनि आफ्नै देशमा आएर म जुनसुकै निकायमा उभिनु पऱ्यो नि म तयार छु भनेर आउनु। हाम्रो देशमा अहिलेसम्म राम्रो काम गर्ने सत्य इमान्दार सम्मानित व्यक्तिलाई सम्मान गरे तपाईँलाई थाहा छ। अहिलेसम्म जति अपमानित व्यक्ति हो, सबैभन्दा ठुलो अपराध भनेको हाम्रो यहाँ नै अपमानित व्यक्ति, जसलाई तपाईँ भ्रष्टाचार गर्छ, अन्य अत्याचार गर्छ, तपाईँको फिरौती छ, दुनियाँ काण्ड लागेका व्यक्तिले चाहिँ टुप्पीले माला ठडाउनुपर्छ, यही झिक्दिया न आँखा देखिन भन्नुपर्छ। सत्य इमान्दार राष्ट्रसेवक, एउटा देशमा इमान्दार जस्तो व्यक्तिलाई कहिले पनि सम्मान गरिएको देख्दैन। जति अलिकति नाम अलिकति कालो लिस्टमा परेका व्यक्तिहरू, अलिक कालो अक्षरले लेखिएका नामहरू आउँछन्, जो भ्रष्टाचार अकुत कुकत्य काम गरेका व्यक्तिहरूलाई चाहिँ यहाँ ठुलो सम्मान गरिराखेका हुनाले नै अहिलेसम्म हाम्रो समाजमा भएको के भने सतीले सराप्या मुलुक भनेको कुरा के भने सत्य गर्नेलाई केही पनि नगर्ने, सत्यानाशा लगाइदिने, असत्य गर्ने जति र कुकर्म गर्ने जतिलाई चाहिँ ठुलो सम्मान गर्ने भनेको कुरा के त भन्दा यही नै हो।
आरोपै आरोप छ, आफ्नै नेता भए पनि छाती चौडा गरेर ल छानबिन गर, दुधको दुध पानीको पानी देखा, प्रतिशोध नसाध, यदि दोषी छैनन् भने क्लियर they, clarify गर भन्नुपर्ने ठाउँमा स्वागत सत्कार।
अब यसरी नै गरेपछि, यसरी डाङडुङ लाएपछि तर्सेर सरकार पछाडि हट्ला, अरू नि उ गर्लान्, ओहो राम्रो रहेछन् भन्ने कुरा गर्नु खोजिया होला। उहाँलाई नराम्रो राम्रो भन्नुभन्दा पनि हामीले कुनै उहाँलाई विषयमा कुनै पनि गर्न थालेन। राष्ट्र र राज्यले एउटा कुनै पनि तपाईँको भ्रष्टाचार एउटा कुनै अभियोगमा उहाँलाई ऊ गरिसकेको हुनाले चाहिँ उहाँलाई स्वागत गर्न जानु भनेको चाहिँ किनभने यो ढाकछोप। अर्को कुरा त के भन्नु होला नि, मैले सुनेको छु मान्छेलाई लाज परेपछि पचेपछि नि आँखा छोपेर नाङ्गै हिँड्छ अरे भने जस्तै तरिका हो यो। यो कुरो त किनभने अनुहार तपाईँले देखाउन लाज हुन्न भन्नुहुन्छ, अनुहारमा मास्क लगाएपछि के लाज भयो? कता कता तपाईँको यहाँ डाँका डकैती हत्या हिंसा गर्नेलाई त आँखापट्टि लगाइदिन्छ, हाम्रो देश त्यस्तो छ। चिनाउनु पर्ने ठाउँ चिन्लान् कि भने जस्तो ढाकछोप गर्ने परम्परा छ। त्यही परम्पराका लागि नि मुखमा मास्क लगाएर भने जाने दाउ गरिएको होला। राष्ट्रका प्रमुखहरू, सुरक्षा निकायहरू अब कस्तो किसिमको त्यसमा ढाकछोप हुने हो कि हस्तक्षेप हुन्छ कि कारबाही हुन्छ कि हुँदैन कि, अब आम जनताले पनि यो विषयलाई अहिले चासोको साथ हेर्छ। अब
जस्तो अब कार्यकर्तालाई अहिले झोले भन्ने चलन छ नेपालको राजनीतिक भाषा, एकले अर्कोलाई आरोप लाउँदै गर्दा खास भन्ने हो भने त नेताभन्दा झोलेले पो देश बिगारेको रहेछ होइन? त्यसो भए
होइन सबै बिचौलिया भनौँ, झोले भन्नुभन्दा पनि अब नभनौँ न झोले गुणगान बोले क्या, जो पनि भ्रष्टाचार गरे पनि होइन भाष्य त्योभन्दा पनि अहिले भाष्य गरिदेऊ न भने हुँदो न खाँदो
होइन, झोले भन्ने भाष्य छ, हामीले बनाएको होइन, आरोप होइन हाम्रो। काङ्ग्रेसको झोले, एमालेको झोले, माओवादीको झोले, रासपाको झोले, राप्रपा झोले भन्छन् नि त।
त मैले त्यही भने गुणगान बोले भन्ने मैले झोलेबाट हटाएर गुणगान बोले, अपराधै गरे नि गुणगान लाग बोलेका छ, उ गरे पनि गुणगान बोलेहरूलाई पनि अब कस्तो तरिकाले प्रस्तुत हुने हो, कुन नजरले जाने हो, के विचार हो, गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने कुरो भाष्य कहिले पनि हाम्रो कहाँ पनि नआउनु, सबै अर्काको आखिरी मैले नबुझेको कुरो चाहिँ के भने जुनैसुकै दल भयो भने नेपाली जनता कसको, नेपाली जनता कहाँबाट आएका, के गर्न खोजेको यो एउटा दललाई आजसम्म दल दल भनेर सबै गरेर दल दलमै हिँडेर दलिएर बसेका छन्।
आजसम्म मिचेका छन्, थिचेका छन्, फेरि उहाँहरूकै पछि लागेर उहाँहरूकै गुणगान गाएर यत्रो तपाईँको हरकत देखाएकै छ होइन। सारा तपाईँको उ गरेकै छ, यत्रा पैसा सम्पत्तिदेखि लिएर अकुत तपाईँको एउटा राष्ट्रकै एउटा तपाईँको ठुलो पहाड जत्रो देखिएकै पनि छ। फेरि त्यसैलाई ढाकछोप गर्न हाम्रो नेता भनेको छ, उहाँहरूको मात्र नेता हो र राष्ट्रमा अग्रस्थानमा गएको सम्मानित ठाउँ गएको सबै राष्ट्रभरिको मान्छे नेता हो। तर यता न उताको कर्म गरेको हुनाले मात्रै गर्न खोजिएको हो। जसरी हुन्छ नयाँ शक्तिलाई अलिकति च्यालेन्ज गरेर देखिस् त हामीले गऱ्यौँ भन्न खोजिएको होला।
होइन, आउँछन्, 7000 मान्छे छन्। जेनजी आन्दोलनमा कुटिँदै गर्दा कुन दुलामा थिए यी 7000 मान्छेहरू? यदि आयो भने अहिले स्वागतको लागि अप्ठ्यारो पर्दा भाग्नेहरू अहिले खादामाला लिएर कुन अनुहार देखाएर जान्छन्?
होइन, अहिले त त्यो अब त फेरि होइन, हिजो हामीलाई थाहा भएन भन्ने न्युले गर्दा नि अब फेरि कहीँबाट यसो पान सुपारी मिठा गर्न पाइन्छ नि त। फेरि आइयो भनेदेखि केही हुन्छ, दसैँ पनि नजिकै आउँदैछ। यही आशै आशा नित्यको बास नेपाली जनताले गर्न खोजेको कार्यकर्ता जुनसुकै होस्। एउटा कुरो चाहिँ के भने आफूले गरेर खाएर सत्य र न्यायको अगाडि आफू अगाडि बढ्नुपर्छ भन्ने कसैले भएन। आफ्नै रगत पसिना खाना अर्का पछि लाएर हिँड्न लाज हुनुपर्ने हो। गगनलाई न्यायालयदेखि लिएर सारा कुरा गरेर तपाईँको हेर्नुहोस् राम्रोसँग कुरा गर्न यहाँ त अलिकति नहोला अवस्था जस्तो भएर मात्रै गगन एउटा युवा हो, एउटा शक्ति छ, तेज छ, उसँग जाँगर छ। अनि कहिले पनि युवालाई पुस्ता हस्तान्तरण गरिदिने भन्ने घाटा लाने बेला आफै गरेर खाने, आफ्नै मात्र गुणान गाने। अनि यहाँ भएको कुरा के भने पूर्व प्रधानमन्त्री शेरबहादुरज्यूको मान अघि पछि आसेपासे अगुवा पछुवा र मन्त्री भएर टन्न खाने मान्छे चाहिँ यो राष्ट्रलाई नै खाइसक्ने खालका छन्, माहिर माहिर खालका छन्। त्यसकै विरोध गरेको हो अहिले यो युवा गगन थापाले। हेर्नुहोस्, त्यो गगन थापाले गरेका कुराहरू जति पनि कुरा छन् पार्टीमा जायज छ, त्यो कुरालाई अब अहिले यहाँ तपाईँको हेर्नुहोस् पान सुपारी मसलाले गर्दाखेरि सबै उहीपट्टि लाग्ने उहीपट्टि गरे पाँचौँचोटि प्रधानमन्त्री बनाएको छ, उहाँलाई खोपे देउता बनाएको छ, मस्तीसँग अरूले गरेर खाएको छ। राज्यलाई पनि हामीले भनेका छौँ ए बाबा अन्याय अत्याचार भ्रष्टाचार गरेका हिजोदेखि 40 वर्षका मान्छे हामी चिनाउँछौँ भन्दा राज्यले पनि हाम्रो कुरा अहिले सुन्न ढेला ढेला भएको छ। राजाको अगाडि बाबाको दोही केही पनि चल्दैन। राज्य कानुन मर्यादा भन्दा सम्मानभन्दा ठुलो केही पनि छैन। अपमानले नै जितेर त्यो हिजोको जस्तो एउटा हत्यारा ज्यानबाट जेलबाट छुट्दाखेरि त्यही टाउका अबिर उड्न आँखा देखिन माला झिक्दै आयो भन्नु पर्ला जस्तो परम्परा अन्त्यको लागि जेनजीले ल्याएको परिवर्तन छ, युवा शक्ति छ। देशका जनताले पनि यही हेर्न र यही गराउनको लागि दुई तिहाई दिएर हामी छौँ भनेर पठाएको हो। यो कुरा कसरी के गर्नुपर्छ त्यो सरकारले जानेको छ। सरकारीबाट हुनुपर्ने कुरामा त्यो कुनै कुरा फेरबदल रोकटोक हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
दम तागत छ त्यसो भए यो सरकारसँग, बालेन सुदनहरूसँग।
आमै युवा जोस जाँगर तेज यत्र सुरवीर यत्र जाँगर यत्र 75-80 जना जेनजीले ल्याएको परिवर्तन, राष्ट्र अन्तर्राष्ट्रको आशीर्वाद, पशुपतिनाथले सुद्धा छर्लङ्ग हेरेको भन्दाखेरि यहाँ तपाईँको त्यही मान्छेलाई अब हेर्नुहोस् न लाजा मर्दो तपाईँको ए बाबा नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भनेको छ, पार्टी सभापति नयाँ हुन लाग्यो भनेदेखि अनेक आरोप प्रत्यारोप जालझेल गरेको छ। यहाँ त तपाईँको कुनै पनि प्रतिशोध लिनलाई बदला लिनलाई तपाईँको आफै मर्न पनि तयारी, मार्न पनि तयारी, जत्रो षड्यन्त्र पनि गर्ने, नेपाली जनता मात्रै घुमाउने क्या, त्यही जनतालाई मूर्ख बनाउने मात्रै परम्पराको अन्त्य पनि भएको छ। अब जनताले त्यही लैलैमा लागेर जसले जहाँ भन्यो त्यहीँ बोकेर गएर करङ खुस्काउन, टाउको फुटाउन, हात खुट्टा भाँच्न, अपाङ्ग बन्न हिजोको जस्तो अब नेपाली जनता आउँदैन।
तर भिटो पावर जस्तो केही पावर लगाएर सेटिङमा शेरबहादुर देउबा नेपाल इन्ट्री हुँदैछन्। यो बालेन सुदन सरकारले पक्राउ गर्न सक्दैन। यदि सक्थ्यो भने यो सरकारले पक्राउ पूर्जी पनि जारी गरेको, इन्टरपोल पनि लगाएको, रेड नोटिस पनि जारी गरेको, किन ल्याउँदैन थियो यत्रो टाइम? केही सेटिङमा आउँदैछन् देउबा भन्दैछन्, यहाँ देशी विदेशी अन्तर्राष्ट्रिय दबाब केही छ कि?
होइन, यो यहाँको तपाईँको पोलिसी, यहाँको रणनीति, यहाँको विषय भगवान हेर्नुहोस्, स्त्री चरित्र पुरुषस्य भाग्य भनेको यहाँको कुरा हजार जिउरा भएको शेषनागले त नजाने तपाईँहरू म के जानौँ, मैले तपाईँलाई ठाडा भाषामा भन्ने, यहाँ जे पनि हुन त सक्छ, तर भए जति जति एलाउट गरिसकेको कुराहरूलाई चाहिँ फेरि जोगाउन राज्य फेरि त्यहाँ ब्याक होला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने उहाँको मात्रै मैले कुरालाई उहाँलाई मात्रै ल्याउनु पर्यो, उहाँलाई मात्रै गर्नु पर्यो, उहाँको खुसियाली हामीले मनाएका होइनौँ। आफ्नो देश आउन लाग्नुभयो, एउटा आफ्नै हिजो सम्माननीय भएको व्यक्ति, त्यसमा हामी खुसी छौँ। तर जति गल्ती कसुर के के छ आरोप प्रत्यारोपको त खण्डन गर्नु पर्यो नि त। त्यसै सम्मानित मात्रै भएर मात्रै त पाइएन, सम्मानित हुनु अपमानित पनि हुनु पर्यो, गरेका कसुरको सजाय भोग्नु पनि पर्यो। त्यसको लागि शेरबहादुर देउबा मात्रै नभइकन जुनसुकै निकायका जोसुकै होस् उहाँहरूलाई सुद्धा नि गर्नै पर्छ, हुन्छ नै पनि। अर्को कुरा चाहिँ के त भन्नु होला भने हिजोकै जतिको सहज रूपले सेटिङ गरे, फेटिङ गरे, ढेटिङ गरे, सेटिङ गरे पनि जनताले औँलो ठहराउँछ। फेरि यहाँ हेर्नुहोस्, यहाँ त बडा धर्म सङ्कट त यहाँ छ नि।
तर यहाँ सेटिङ नहोला भन्नु पर्दैन, मैले त भनेकै छु भूत पिचास बौसी डङ्किनी सारा मरेका पनि उठाएर भए पनि यहाँ नयाँ शक्तिलाई गरेर खान नदिने त षड्यन्त्र भइराखेको छ। त्यही हिसाबले बदला बदला पनि नयाँ शक्तिहरूले पनि अग्रज, विज्ञ, बुद्धिजीवी, अभिभावकहरूलाई पनि अलिकति सरणी गर्नुपर्ने जस्तो कुरा मैले पटक पटक भनेको छु होइन। अहिले कुरा आउन लागेको कुरामा चाहिँ के भने शेरबहादुर देउबालाई नेपाली काङ्ग्रेसका कार्यकर्ता नि हाम्रै दाजुभाइ हो, शेरबहादुर पनि हिजो हाम्रै प्रधानमन्त्री हो, तर कुनैकोलाई हामीले विरोधी प्रतिशोध साधेर त्यो दुश्मन हामीले सम्झेका होइनन्। कानुनी मर्यादामा म नै भए पनि भोलि इजीका साथ जानुपर्छ, स्वागतका साथ जानुपर्छ, उभिनुपर्छ, कानुनभन्दा ठुलो कोही पनि छैन।
तर बालेन सरकार आफ्नै पार्टीबाट घेराबन्दीमा परे, रवि पक्षका सांसद स्वयं रविबाट घेराबन्दीमा छन्। अहिले त हातमा चेन, हातमा हतकडी, खुट्टामा चेन लगाएर कम्पु खेल्न जा भने जस्तो बालेनलाई प्रधानमन्त्रीको कुर्सीमा पठाएका छन्। बालेन शाहको पनि स्ट्याटस त्यस्तै चित्त दुख्दैछ, एक्लै लड्दैछु, पहिला पनि एक्लै लड्दै आएको हो भनेर लेख्छन्। अप्ठ्यारोमा परिरहेछन्, केही गर्न सक्दैनन्, जहीँ तहीँ चुक्दै गयो सरकार भन्छन्।
होइन, अहिले त्यति छिटो नभनौँ एउटा कुरा, किनभने एक्लै लड्ने त हो भने प्रधानमन्त्री तिनवटा हुँदैन, प्रधानमन्त्री एउटै हुन्छ जुन जुन देशमा नि। प्रधानमन्त्रीले सिङ्गल लड्ने, सिङ्गल लड्न सक्छु क्षमता छ भनेर उहाँ सेलेक्ट भएरै जानुभएको र उहाँको अहिलेको
होइन, केही न केही घेराबन्दीमा होलान् र निसासिएर त आवाज निस्को त।
होइन त्यस्तो आवाज त किन भन्दाखेरि
एक्लै लड्दैछु भन्दैछन्, एक दुई तिहाई नजिकको सरकार छ, कसरी एक्लै भयो बालेन शाह?
होइन निसासिनी ननिसासिने ठाउँमा खुला रूपमा ठुला ठाउँमा खुला हृदय खुला विचार खुलाले आधारपूर्ण सबलाई मान सम्मान गर्न जान्न पर्यो निकासिने भए। एउटा कुरा यो होइन भनेदेखि प्रधानमन्त्री भनेको जो नि एक्लै हुने हो होइन, उहाँलाई सहायक र एउटा तपाईँको सहयोगी भनेका मन्त्रीहरू हुन्
होइन, पार्टीबाट असहयोग भयो होला र त यस्तो पीडा पोखे सामाजिक सञ्जालमा,
होइन। अति यति छिटो हेर्नुहोस्, एउटा कुरा चाहिँ किन भन्नु भने यो कुरा त अहिले
नभए त दुई तिहाई नजिकको प्रधानमन्त्री हुन् नि त, एक्लै हुन्छ नि त बालेन शाह।
एक्लै पनि हुनुहुन्न, यो अहिले भनिहाल्ने पनि खालको कुरा पनि होइन। पार्टीमा कुनै पनि त्यस्तो विभाजन त्यस्ता भनौँ गुट उपगुट बनेका पनि छैनन्। मलाई जहाँसम्म एउटा कुरा के लाग्छ भने पार्टीका मान्छे जोसुकै, मैले यो स्वतन्त्र पार्टीको मात्रै कुरा गर्ने राजनीतिक कुरा गर्दाखेरि कुनै पनि जनता पार्टी कार्यकर्ता होइन आम नेपाली जनता असन्तुष्ट हुने गरी काम किन गर्ने त? सबलाई मेलमिलाप गराएर सबलाई हाँसी खुसी लाएर सबैको छलफल गरेर डिसिजन आफूले गर्ने हो नि। एक्लै पर्नु कोही पनि हुँदैन, तर प्रधानमन्त्री भने जुनै देशमा नि एक्लै हुने हो, एक्लै एक्लै हाँक्न सक्नुपर्छ। हेर्नुहोस्, सूर्यनारायणका साथवटा घोडाले त्यो हाँक्या जस्तै हो यो राष्ट्र हाँक्न पनि, त्यसरी कम्मर कसेर हाँक्नुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गुप गुडो त्यस्तो असहयोग भयो जस्तो लाग्छ।
होइन, बालेनले त निराशा छोड्दै थियो नि त मेयर भएदेखि अहिलेसम्म।
अब उहाँको त फेरि
उषाका कुरा आउँदा एउटा निराशा पैदा भयो स्ट्याटसमै,
होइन स्ट्याटसमा निराशा लाग्नु राष्ट्रको प्रमुख होइन सम्माननीय प्रधानमन्त्री भित्रभित्रको कलह त यहाँ कसैलाई पनि थाहा हुन्न, भित्रभित्र के छ के छ होइन।
त्यहाँ भित्रभित्रै भाँड भैलो छ कि ऊ सांसदले बोलिसके त, रवि पक्षका भनिएका छन्, 4-5 जना सांसदले विद्रोह गरिसके सांसद भवनभित्रै, बालेन विरुद्ध आवाज उठाए।
होइन सांसद विद्रोहलाई पनि किन आवाज उठ्यो? असन्तुष्ट भएर चित्त नबुझेर केही कुरा राम्रा नलागेर मेरा काम र कर्तव्यबाट अलिकति चित्त नबुझेर नै आवाज निस्क्यो कि भनेर कसैले आवाज निकाल्दा पनि सम्मानित व्यक्तिहरूले त्यसमा चासो राख्नुपर्ने आवश्यकता हुन्छ। त्यो काना तेल हालेर बस्नु चाहिँ पाइँदैन। अर्को कुरा भने कसैले तिता मिठा कुरा नगरिकन तपाईँको अलिकति भनौँ न, तपाईँ हामीलाई पनि कहिलेकाहीँ रिस नउठ्ने मान्छेले एक चड्कन अर्काले नहानेछ हामीलाई रिस उठ्दैन नि होइन। अझ त्यहाँबाट एक चड्कन हान्दा रगत निस्किसकेपछि त अनि त उठेर नसके पनि उफ्रेर भए नि हान्नु पऱ्यो भनेकै जस्तो हिसाबले चाहिँ के भन्दाखेरि उहाँहरूको पनि अब स्ट्याटस लेख्ने बानी छ, कतिको के रहेछ त भनेर एउटा तपाईँको चेक जाँच गरेको पनि हुनसक्ला। तर एउटा कुरा धैर्यका साथ के सबले बुझ्नुपर्छ भने जुन देशमा नि प्रधानमन्त्री एक्लै हुने हो, सहयोगको लागि मन्त्रीमण्डलदेखि लिएर सारा कुरा कुनै पनि विषय म चाहिँ के भन्छु भने यो स्वकीय पोकिए घोकिए बोकिए सोकिएको संसारको कुरा जब सुनिन्छ, मैले पहिला प्रधानमन्त्रीज्यूहरूलाई नै भनेको थिएँ भोलि मुख देखाउन नहुने बनाउँछन् नि स्वकीयहरूले, मैले 40 वर्ष अगाडिदेखिको यही देखेको छ राजनीतिक भनेर उहाँहरूलाई आग्रह गर्दा कसैलाई पनि लागेन। उहाँहरूको कसैको मैले विरोध गरेको नि होइन, काम र कर्तव्य निष्ठा जनता देश राष्ट्रको लागि हामी केही गर्छौँ भनेर जेन्जिएको यत्र रगतको खोलो बगाएर आएका व्यक्तिहरूले कुनै पनि आफ्नो किसिमको मात्रै कार्य गर्दाखेरि भोलि जनता चुप लाएर चाहिँ बस्दैन।
यदि सेटिङै भएर पार्टीकै घेराबन्दीमा परेर बालेन शाहलाई प्रधानमन्त्रीबाट हटाइयो भने के स्वीकार्य हुन्छ आम जनताहरूमा? जसरी यो चुनावको म्यान्डेट त बालेन शाहलाई प्रधानमन्त्री हुनको निम्ति दिए हो नि त, होइन र?
हजुर होइन, जनतालाई त स्वीकारोक्ति हुने गरी विषय काम कर्तव्य निष्ठा यो यो भनेर कि चाहिँ चित्त बुझ्ने खालको जवाफ दिनु सक्नु पर्यो, नभए त्यति चित्त त बुझ्दैन।
स्वीकार्छन् जनताहरूले बालेन शाह हटाएपछि?
तर एउटा कुरो के भने उहाँको कारणवश उहाँको व्यस्तताले गर्दा उहाँको उसको केहीको कारणले भनौँ न, जुनै कारण दर्शाएपछि त्यही पार्टीका अहिले भर्खर रवि लामिछाने पनि त छन् नि होइन। रवि लामिछानेलाई पनि मान्छेले जनताले त स्वीकार छ नि, उसको विकल्पमा उहाँ हो नि त।
होइन, यदि बालेनलाई घेराबन्दीमा पारेर निकाल्न बाध्य तुल्याइयो भने स्वीकार्छन्?
अहिले खोजिएको छैन त्यो, अहिले कुनै पनि त्यो पार्टीबाट त्यस्तो नयाँ शक्तिमा त्यस्तो नचाहेको अफवाह, यो पुरानो कुराहरू, यो थाङ्ने कुरा, अर्कालाई जुदाउने भिडाउने, घरमा आगो लाउने, दुनियाँ गर्ने, फलानालाई दोष लाउने, आफ्नो कार्यकर्तालाई कुट्न पठाउने, फलानाले गर्यो भन्ने हिजोको षड्यन्त्रको कुरामा म लाग्न चाहन्न। अहिले म यही मिडियाबाट के भन्छु भने जनताहरूलाई पनि नितान्त आनन्द साथ राज्य र सरकार युवाले गर्न लागेको काममा तपाईँहरूले शान्तिपूर्वक धैर्य गरेर हेरिदिनु होला।
तर बालेन सरकार चुक्यो रे, जहाँ गयो त्यहीँ गिजोलेर छोड्यो। सुकुम्बासीमा पनि त्यस्तै गर्यो, मिटर ब्याजीमा पनि त्यस्तै गर्यो होइन, मिटर ब्याजी पीडित सहकारी पीडितमा पनि त्यस्तै अलपत्र पार्यो, तपाईँको यातायात विभागमा पनि त्यस्तै छ, उता राजधानी विभागमा पनि लाइन 14-15 दिन बस्नुपर्ने, नवीकरणै गर्ने एउटा पासपोर्ट पनि, अनि यता ग्यास पनि अस्तव्यस्त लाइन छ, ग्यासको सर्टेज छ भन्छन् नि जनताहरू।
होइन, दुनियाँ कुरो भनेको पनि यहाँ षड्यन्त्र गराउने, सटेज गराउने, यसो गर उसो गर भनेर सिकाउने पनि कुनै जासुसहरू पुरै छन्, बिचौलियाहरूकै कुरा हो यो। तर एउटा कुरा म सरकारलाई पनि यहाँबाट चाहिँ के गरेर अनुरोध गर्न चाहन्छु भन्नु होला भने गर्न लागेको कुराहरू अफिस र कुर्सीमा मात्रै बस्या भरले, बोलिदिया मात्रै भरले सबै समाधान हुँदैन। कार्यान्वयन भयो कि भएन, अनुगमन, चेक जाँच, निरीक्षण सबै हुनु पर्यो नि। मालपोत नापीमा 10औं वर्ष 15औं वर्ष बसेका कर्मचारी जस्ता तस्तै छन्, राजधानी विभागमा जस्ता तस्तै छन्, यातायात जस्ता तस्तै छन्, बिचौला जस्ता तस्तै छन्। मैले भने ए बाबा राष्ट्र सेवक हो नि, राष्ट्रैभरि सेवा गर्नुपर्छ, एकै ठाउँ बसेर होइन नि त। 6-6 महिना चेनफेन गरौँ न
होइन, यिनीहरूको चुनावी नारा थियो नि त, अब सरकारी कार्यालयमा नो लाइन ओन्ली अनलाइन भन्थ्यो, अहिले शास्ति हेर्नुहोस् त, पासपोर्टदेखि ग्यासदेखि कसले बिगार गरिरहेछ, किन डन्डा चलाउनु पर्यो क्या अब नभए बालेन सरकारले अधिकार हातमा भइसकेपछि।
होइन। यसरी शास्ति दिने काम उहाँहरूले गर्ने बित्तिकै उहाँहरू डन्डा भन्डा जे जे चलाएर हुन्छ भनेको, नभए कार्यकर्तालाई अधिकार दिनु पर्यो। सरकारी काममा भ्रष्टाचार नगरुन्जेल सरकारी कर्मचारी हुन्छ, त्यहाँबाट भ्रष्टाचारको कुरा ढिला सुस्थिर गर्यो भने मुक्काबाजी हुनसक्छ है। जनता सक्रिय रहनुहोस्, यस्ता अधिकार दिन। सरकारी कर्मचारीले छोएको सार्वजनिक केस लाउने भन्ने नियम बनाउने, ऐन कानुन केही सुधार गर्न सकेको छैन।
होइन, सरकारले निगरानी गर्नु पर्यो, सरकारले डन्डा चलाउनु पर्यो नि।
सरकारले चलाउनु त हो नि, त्यो बिचौलियालाई लाएर मेरो यता तेरा भने हुन्छ। यहाँ फेरि एउटा कुरा हेर्नुहोस्, मैले एउटा कुरो बुझेको के छु भने सबसे बडा रुपियाँ पैसाको लागि महादेवको तीन नेत्र भन्थे, आउने पाउने खाने भइसकेपछि जति कोही पनि विरोधी छैन यहाँ, सबै कुरा विरोध हुन्छ।
हेर्नुहोस् त लाइन चाहिँ तै
कमाउने ठाँ र खाने ठाँ विरोध भएको मैले कहीँ पनि देखिनँ। भाग नपाउन्जेललाई विरोध र कराउने चिच्याउने हुन्छ, भाग र तपाईँको ठाउँ कुनै पनि ओहदा पाएपछि केही पनि हुँदैन। त्यो कुराको अन्त्य गर्न नयाँ शक्तिले जानेको पनि छ, नबुझेर बिर्सेको भए गर्नु पनि पर्यो। नगरिकन त्यो मुखडो भर तपाईँको हाम्रो क्याबिनेटबाट प्रधानमन्त्रीज्यूको एउटा भनौँ मन्त्री परिषदबाट क्याबिनेटबाट डिसिजन गरेको कुराले सबै हुन्छ कि भनेर त्यो ढुक्कसँग बस्दा हुन्छ। पुरानै जासुस त हो नि, देख्नु भएन कत्रा कत्रा भ्रष्टाचारलाई।
होइन, पुरानै हो, पुरानै हो, पुरानाले गल्ती गरेको हो, 35 वर्ष बिगारेको हो भनेर पन्छिन पाउँछ। अब 2/3को सरकार छ, 2/3 छेउको डन्डा चलाउनु परेन, अब पराध्या पार्नु परेन।
अब त्यसरी कहाँ पाइन्छ? ए बाबा डन्डा भन्डा हन्डा जे जे चाहिन्छ तपाईँको तानाशाही नै हुनु पऱ्यो भने म त्यही गर्छु, त्यसको सुधार गर्छु भनेर आएपछि नगरी पाइन्छ, अर्काले दोष लाइन पाइन्छ। अब उहाँहरू खराब हो, खराब हो भनेर त यहाँ दुनियाँ कुरा बोल्दैछौँ त। 35 वर्षको खराब र फोहोर मैला सफा गर्छौँ भन्ने होइन, अब त्यो गर्नु पर्यो, छिटोभन्दा छिटो गर्नु पर्यो, विज्ञहरूलाई ल्याउनु पर्यो, त्यागी तपस्वीलाई ल्याउनु पर्यो, हिजो सबै जासुसहरूको सङ्गत गरे विज्ञहरू ल्याउनु पर्यो। तपाईँको काहीँ अयोग्य भएर असक्षम भनेर राखेका मान्छेलाई भाइटल पदमा ल्याउनु भएन। तपाईँको ए बाबा सबैसँग छलफल गर्नु, डिसिजन आफू गर्नु।
होइन, यिनीहरू पनि त हो नि त, अघिल्लो संसदमा सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, सङ्ख्या पुगेपछि देखाइदिन्छौँ भन्थ्यो, अहिले पुग्यो त, किन नदेखाएको?
अब सङ्ख्या पुगेर नभए त अब के को सङ्ख्या गरिराख्या है?
अहिले त सङ्ख्या पुग्यो त।
सङ्ख्या पुर्याउनुतिर लाग्नु पर्यो नि त। चाहिँदा नचाहिँदा गरेर झोली जसले विरोध गर्छ त्यसलाई आफ्नो बनाउने हो र राष्ट्र देश जनताको लागि हामी छौँ भनेर प्रतिबद्धता गरेको अनुसार, वचनबद्धताको अनुसार मान्छेहरूलाई ल्याएर 2/3 पाएर तपाईँ कानुन संशोधन गर्नु पर्दैन, संविधान संशोधन गर्नु पर्दैन, न्यायालयका फोहोर मैला हटाउनु पर्दैन। हेर कत्रा कत्रा अरबौँ खाएको भ्रष्टाचारीलाई 15 लाख, 10 लाख, 1.5 लाख, 2 लाख तपाईँको रिहा गरिएको छ। अब यही गर्दाखेरि जनताले हेरिसक्यो, जनता त अलिकति निराशा पनि होला भन्ने डर भइसक्यो। तर हामीले दिएका अधिकार, हाम्रो रगत पसिना, हाम्रो मनैदेखिको मतदान खेर जाँदैन भन्ने अहिले नै आशावादी छ। सरकारहरूलाई पनि म नडराइकन, नहच्किकन, नभड्किकन यदि उहाँहरूको अलिकति के हुन्छ भन्नु होला भने अनुभव नभएको व्यक्तिले अनुभवी व्यक्तिहरूलाई, अभिभावकहरूलाई, त्यागी तपस्वीहरूलाई होइन, सारा तपाईँको उ गरेर आजसम्म 40औँ वर्ष अनुभव राजनीतिक रिलेसन र सङ्गत भएर पनि कसैको केही लपन छपन नगरे व्यक्तिलाई ल्याउनु पर्यो कि राष्ट्र र देश जनताको लागि आउनु पर्यो भन्नु पर्यो।
हेर्नुहोस् त, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भन्थे, अहिले पुग्दा पनि संसद भवनै जाँदा रहन्छन् सांसदहरू।
अब त्यसरी भयो त आफ्नै सङ्ख्या उपसङ्ख्या त
आफ्नै विधेयक पास भएन। हेर्नुहोस्, गणपूरक भयो अरे, त्यहाँ 69 जना सांसदै भएनन् रे 275मा।
होला। कार्यव्यस्तताले कोही जिल्ला सिल्ला काहीँ एउटा तपाईँको भूकम्प बाढी पहिरोमा तपाईँ होइन
त्यस्तो नि हुन्छ र? जनताले त आशा गरेका माननीय हो नि त। जनताका आशा, भरोसा, चाहना, रगत पसिनामाथि खेलबाड भएन।
बुझेँ। अब हिजोको अब तपाईँको पार्लियामेन्टमा आउने सबै निदाउने ऊ गर्ने डकार्ने घुर्ने दुनियाँ दिवाना गर्ने, अबका आउँदैन आउने र टाप कसिदिने टिएपी ट्याप लामो समय भयो भन्ने, बोर भयो भन्ने, बोर भएदेखि चुनावमा नआएको भए भइहाल्थ्यो।
आए पनि हाजिर गर्ने टाप कस्ने।
त्यसो भएको हुनाले यत्रो बहुमत र दुई तिहाईको सरकारमा पनि सङ्ख्या पुगेन भन्दाखेरिलाई चाहिँ यसलाई सङ्ख्यै मानिन्छ होइन, आम जनताले मान्छ। यो सङ्ख्या निवारणको लागि के कति कमजोरी के के हो तुरुन्त तुरुन्त यसलाई छलफल गरेर नयाँ शक्तिको जोस जाँगर तेज चाहिँ अगाडि देखाउनुपर्छ।
लजास्पद हो नि त नयाँले को पनि उपस्थिति न्यून भनेको त।
त्यही त अलि यो त अलि अप्ठ्यारो विषय भयो।
पुरानाले त गरेनन्, आएर टाप कस्ता रहेछन्, टाप टेपी ट्याप।
त्यही भएर यहाँ किन भन्दाखेरि घरमा बाउ नभएका टुरा सन्तान जस्तो भएको हुनाले कि चाहिँ अभिभावकले ल्याएर शिरमा राख्न सक्नु पर्यो, राय सल्लाह लिनु पर्यो, सुझाव लिनु पर्यो। आफूले नसकेपछि होइन भनेदेखि यस्ता साना साना कुराहरूले गर्दाखेरि नै तपाईँको कमजोरी हुनाले एकैचोटि हुने हो र भने रोग लाग्न पनि त पहिले खुट्टा ठेस लागेबाट रोग लाग्ने त हो नि होइन। त्यस्तै कारणले पनि अब सरकार अहिले एक्लो त प्रधानमन्त्रीज्यूले भन्नुभयो त्यो जायजै हो, एक्लै हुन्छ प्रधानमन्त्री, तर उहाँले निर्धक्कसम्म जनता साथमा छ, जनताले दिएको म्यान्डेट र अधिकार आशीर्वाद र एउटा मतको कदर गर्नको लागि भोलि कोहीसँग पनि नडटिकन नहटिकन अगाडि बढ्नलाई म उहाँहरूलाई अनुरोध पनि गर्छु। अलिकति विज्ञ, अलि अनुभवी, त्यागी तपस्वीहरूलाई पनि पार्टीमा भनेर आउँदैनन् क्या, देश जनता राष्ट्र समाजको लागि हजुरहरू आइदिनु पऱ्यो भने हात जोड्नुपर्छ उहाँहरूले। अब उहाँहरूले भन्ठान्नु भयो होला पद र पावर भने जो नि पछि पछि लगाएर आउँछ, हामी जाँदैनौँ। हामी त लागेको कुरो प्रश्न बोल्ने, हामीलाई केही चाहियो तलब भत्ता तपाईँको पद पावर मन्त्री सन्त्री हामीलाई केही खाउँला भन्ने छैन, दिनै चाहिँदैन भन्दा अलिकति विज्ञहरूको मान्छेहरूको अलिकति सल्लाह सुझाव आशीर्वाद बाटो देखाइमा चाहिँ कमी भएर हो कि भन्ने पनि मलाई लाग्छ।
अनि यो सरकारमा निराशा मात्रै छैन कि आशाका प्रतिबिम्बहरू पनि देखिएका छन्। विशेष गरी त प्रधानमन्त्री, गृहमन्त्री स्वयं बालेन शाह र सुदन गुरुङले केही राम्रो काम गर्न खोजिरहेका छन्। अहिले उद्योग धन्दाहरू पनि 30-40 वर्षदेखि बन्द भएका उद्योगहरू पनि 4 महिनामा सञ्चालन हुन थालिसके। अन्य सुधारका कामहरू कर्मचारी तन्त्रदेखि ट्रेड युनियनदेखि हरेक कुराहरू पनि खारेजी हुँदै एउटा राम्रो व्यवस्था, विशेष गरी त भ्रष्टाचार रहित अब सुशासनको पक्ष भन्को नारामा आएको हो यो सरकार। गर्दा गर्दै पनि यो छोटो पिरियडमा किन आलोचित भइरहेका छन् बालन सुदनहरू?
होइन, यो त राम्रो गर्नेलाई खेदो खन्ने तपाईँको होइन, बाटो खने पो गन्तव्यमा पुगिन्छ भने खेदो खन्ने गर्नु नदिने। मैले भनिगएँ तपाईँको भूत पिचास मर्या मान्छे उठाएर हुन्छ, मर्या मान्छे लगाएर अर्का छाना मिर्काइदिएर हुन्छ, जसो आएर पत्यार रबरलाई गरेर खान नदिने षड्यन्त्र ठुक्रो छ। नयाँ शक्तिले नगरेको भन्नुहुन्न। तपाईँको यस्ता सुरवीर यत्तिको गृहमन्त्री मैले आजसम्म 40 वर्षको राजनीतिमा देखेको छैन। उहाँहरूले गर्न लागेको काम कर्तव्य 4 महिनामा तपाईँहरू सम्पूर्ण कारखानाहरू खुल्दैछन्,
महेन्द्रले खोलेका उद्योग जुन दलले, पुराना दलले बन्द गरे, 40 वर्ष बन्द गरेका उद्योग 4 महिनामा खुल्लै छन्, सुचारू हुन लागिसके।
भइ पनि सक्यो। यसलाई त तपाईँको अहोभाग्य एउटा सही सलामत तरिकाले अगाडि बढेकै हो नि। त्यो बढ्न नदिनको लागि यस्ता षड्यन्त्रहरू भइराखेको छ। त्यो षड्यन्त्रको लागि पनि तपाईँहरू पनि चनाखो हुनुहोस्, सचेत रहनुहोस्, अलिकति उहाँहरूसँग होसियारी रहनुहोस् भन्नको लागि हामीले बताएका हौँ। कुनै पनि नयाँ शक्तिलाई अहिले हिजो 40 वर्ष तपाईँको फोहोर मैला डम्पिङ साइट बनाएको जस्तोलाई सफा गर्दा गर्दा यहाँ पुगेको छ। अलिकति उहाँहरूलाई अलिकति थ्योरी भएन, अनुभव भएन भनेदेखि अलि अभिभावकहरू जस्तो व्यक्तिहरूको लागि पनि आवश्यक हुन सक्ला। तर उहाँहरूको जति अहिले जति त तपाईँको विश्वले सुद्धा अलिकति वाह कस्तो राम्रो काम क्या बात भन्ने जस्तोमा चाहिँ हाम्रो त यहाँ पद र सत्ता भत्ता नपाउने बित्तिकै डाहा भइहाल्छ। त्यही कारणले मात्रै हो, नत्र भने अहिलेको युवाहरूलाई, अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ त्यो ठोस लाउनु पर्ने, अलिकति अपजस दिनुपर्ने होइन।
आलोचना बढ्यो नि, किन बढ्यो?
आलोचना त तपाईँको यता नि गरिरहेको छ हजुर, होइन, विरोधी शक्तिहरूले पनि गरेको कतिपय कुराकारी अलिकति काम कर्तव्यमा ढिला सुस्ती गर्न नजाँदा बिस्तारै गरौँला भन्ने कारणले पनि हुनसक्छ होइन।
कि विरोधीहरूले हो? कि विरोधीहरूले हो?
किन पनि त्यो पनि हुनसक्छ भन्दाखेरि गर्दै जाँदा अब पुरानो व्यक्तिहरूले त नयाँलाई सकभर गरेर खान दिनुहुन्न, उहाँहरूको त्यो नीति नै हो, विचार नै हो, मैले भनि नै हालेँ नि।
यता कुनै सांसद सिंहदरबारको नामै फेरौँ भन्न थालिसक्यो।
रासपाकै सांसदहरू हरि ढकालहरूले यो किन राख्ने, सिममै छैन, बरु अनामनगर दरबार राखौँ भन्छन्।
होइन त्यो पनि होइन, त्यो चाहिँ एउटा कुरा त होइन त
त्यो जेनजी आन्दोलनमा जलेर बचेको एउटा आस्थाको प्रतिबिम्ब धरोहर सिंहदरबारको नामै चेन्ज गरौँ भन्छन् त।
होइन। अब हरि ढकालले अबदेखि लिएर साराले अहिले के भने केही कुरो मिलिहाल्यो भनेदेखि भाइरल होइन्छ कि भन्न लागि अर्थ नवर्थ गोविन्द गाई गरेको हो होइन।
टप लिडर तपाईँको हरि ढकाल त एउटा चर्चित नेता हो नि, राजसभाको एउटा शक्ति हो नि।
हरि नै नभएको चर्चित नेपाल हो, हरि नै नभएको सुन्नु न, उहाँलाई पनि हरि नै नभएको छकाल रहेछ भन्यो भने नाम मिल्यो त? ऐतिहासिक चिज, पुर्खाले आर्जन गरेको चिज, एउटा त्यो ठाउँमा पुगेँ 2-4 दिन यहाँ हो जनतालाई आँखा छारो हाल्ने भन्नुमा जे पनि बोल्ने नि भने त्यो नहुने कुरा नहुने पुग्रो कुनै कुरा कहिले पनि गर्नु हुँदैन। एउटा बोलेर बुझ्नलाई ओहदामा प्रतिनिधि सभाको सदस्य जस्तो व्यक्तिले कसरी बोल्नुपर्छ भन्ने थाहा हुन्न भने यत्रो जनताको लिडरसिप गर्छु, यत्रो ऐन कानुन बजेट सारा नबुझिया कुरा बुझाउँछु भनेर आएको मान्छे आफै अलिकति नबुझिकन कुरा गर्नुहुन्छ।